जय काली, जय महाकाली। आज मेरो 18औं पटक यो शनिबार निम्बु माला र निमको माला आमालाई अर्पित गर्ने काम। मैले हजुरहरूलाई पहिला पनि भनेको छु, यो मेरो सङ्कल्प हो, 21 माला 21 शनिबारको सङ्कल्प हो। अब आज 18औं दिन पुग्यो, 18औं शनिबार पुग्यो। आमालाई यो अर्पित गरेको असाध्यै शान्ति सुख मिलेको छ मलाई, एकदम आनन्द अनुभूति भएको छ मेरो आमालाई यति गर्दाखेरि पनि। हरेक थोक आमामै हुनुहुँदो रहेछन्। मनुष्य भनेको त हामी त स्वार्थी हौँ है, हामी स्वार्थी हौँ, तर आमा भनेको त निस्वार्थी हो। कि यति चिजले पनि आमाले शान्ति ल्याइदिनु भएको छ, खुसी ल्याइदिनु भएको छ मलाई। हरेकमा आमालाई, आमा मलाई यो भयो भन्दा आमाले पुऱ्याइदिनु भयो। यति चिजले न सुन चाँदी हिरा मोती दियो र आमालाई मैले यति दिएको हो। यो उहाँले नै बनाएको चिज, प्रकृतिमा उहाँले नै उत्पत्ति गराएको चिज मैले उहाँलाई चढाउँदाखेरि आज आमा यति खुसी हुनुभएको छ। र मेरो हरेक शनिबार हजुरलाई मैले एउटा जानकारी दिएको छु, एउटा न एउटा तिथि राम्रो राम्रो परेको छ। आज पनि पञ्चमी परेको छ। ल हेर्नुहोस् त, भगवान्ले के भन्छ, तँ आँट म पुऱ्याउँछु। मैले आँटेँ, आमाले पुऱ्याइदिनु भयो। यसको लागि आमालाई धेरै धेरै कोटी कोटी नमन छ। जय काली, जय महाकाली। दर्शन गर्नुहोला है एकचोटि फेरि। ल।
जय काली, जय मा वीरभद्र महाकालीमा। यो जुन हामीले प्रत्येक शनिबार गर्दै आइरहेको कार्य 21 शनिबार 21 निम्बुको माला को कार्यमा यो चाहिँ हाम्रो 18औं पटकको कार्य छ र आज शनिबार पञ्चमीको दिन पनि रहेको छ। धेरै राम्रो दिन रहेको छ र प्रायःजसो हामीले अहिले यो 21 माला र 21 निम्बु, 21 निम्बुको 21 माला 21 शनिबार चढाउने क्रममा चाहिँ नि यो प्रायःजसो शनिबार एकदम राम्रो राम्रो तिथिहरूमा चाहिँ नि हामीले आमालाई यो सेवा समर्पित गर्न सकिराखेको अवस्था छ। त्यो कारणले गर्दा यो हाम्रो 18औं पटकको महाकाली आमाको लागि यो हाम्रो कार्य। जय महाकाली, जय वीरभद्र महाकालीमा। र यो चाहिँ 21 निम्बु, 21 निम्बुको 21 शनिबार आमाको लागि यो हाम्रो 18औं पटकको कार्यमा। जय हो मेरी वीरभद्र महाकालीमा।